अहिले कतिपयले सुशीला कार्की नेतृत्वको सरकारले राम्रो काम गर्न सकेनन् भनेर आरोप लगाउन थालिसकेका छन्। अझ कतिपयले त प्रधानमन्त्री सुशीला कार्कीलाई घिसारेर सडकमा ल्याउने चेतावनी नै दिन थालेका छन्। नारीलाई कहिले पनि पुरुष समान नदेख्ने भालेवादी सोच भएकाहरूले उनलाई गन्धे, सैतेनी, ठ्याउरी लगायत अनेकन भन्न थालेका छन्। के सुशीला कार्की साँच्चै असफल भइसकेको हुन् त? हजुरहरूलाई के लाग्छ? कृपया आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। मलाई लागेको धारणा यहाँ भन्नेछु। कांग्रेस, एमाले र माओवादीहरूले दशकौंदेखि खोक्रो पारेको देश केही दिनमा राम्रो बनाउन सक्ने मायावी शक्ति न सुशीला कार्कीमा छ न वा अरू कोहीसँग हुन सक्छ। हो, सुशीला कार्कीले कुनै दिन 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ भनेकै हो, तर वास्तवमा त्यति सहज चाहिँ हुँदैन। अन्त्य सम्भव पनि छैन, तर कर्मचारी र राजनीतिज्ञ इमान्दार हुने भने जनताले महसुस गर्ने गरी केही महिनामा देखिने गरी भ्रष्टाचार घटाउन भने सकिन्छ। मेरो अनुरोध, केही महिना त कुरौँ। 2047 सालपछि भ्रष्टहरूले राज्य संयन्त्रमा कब्जा गरेका छन्। सबैतिर आफ्ना झोले कार्यकर्ताहरूलाई राखेका छन् अपवाद बाहेक। अनि अपवाद बाहेक अदालतका न्यायाधीश, अख्तियारका आयुक्त, सचिव र सरकारी कर्मचारीहरू प्राय धेरै भ्रष्ट छन्। अनि भदौ 23 र 24 मा भएको दमन र हिंसाको अनुसन्धान गर्न छानबिन आयोग पनि बनिसकेको छ। भ्रष्टाचारीमाथि अनुसन्धान पनि हुन थालेको छ। केही ठुला माछाहरू पनि अहिले समातिन सुरु भएका छन्। राजनीतिक नियुक्ति पाएका केही भ्रष्टहरूले आफै राजीनामा दिएर गएका छन् अनि केही भ्रष्टहरूलाई हटाउने तयारी सरकारले गरिरहेको छ। अनि यो हिन्दी फिल्म नायकको अनिल कपुरले जस्तै छुमन्तर गरेर सबै कुराहरू समाधान गर्न सकिन्छ र? हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानल नेपालवादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।